कञ्चनपुरमा बाघको आक्रमणबाट एक महिलाको ज्यान गएको 2 दिन नबित्दै चितवनको मुख्य बजार क्षेत्र नारायणगढ नजिकै आज बिहान बाघको आक्रमणबाट एकजना घाइते भएका छन्। घाइते हुनेमा भरतपुर 2 बेल टाँडी बस्ने 60 वर्षीय पशुपति श्रेष्ठ रहेका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार बिहान करिब 5:30 बजेको समयमा भरतपुर महानगरपालिका 1 नारायणी नदी किनारमा मर्निङ वाकमा रहेका बेला बाघले श्रेष्ठमाथि आक्रमण गरेको हो। बाघको आक्रमणबाट घाइते भएका उनको मुख र हातमा चोट लागेको छ। उनको नयाँ मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। यता बाघ खोजी तथा नियन्त्रणका लागि जिल्ला वन कार्यालय भरतपुरको टोली र प्रहरी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रवक्ता डीएसपी भेषराज रिजालले जानकारी दिएका छन्। नजिकैको नरकटको घारीमा बाघ लुकेको अनुमान गरिएको छ। चितवन राष्ट्रिय निकुञ्जबाट हात्ती ल्याएर बाघलाई नियन्त्रणमा लिने पनि तयारी गरिएको छ। निकुञ्ज र राष्ट्रिय प्रकृति संरक्षण कोषका प्राविधिकहरूलाई बाघ नियन्त्रणका लागि डिभिजन वन कार्यालयले अनुरोध गरेको छ। यस्तै बाघ खोज्न ड्रोनहरूको समेत प्रयोग गरिने बताइएको छ। जिल्ला वन कार्यालय चितवनका प्रमुख थिर बहादुर कार्कीका अनुसार उक्त बाघ खोजी गर्न ड्रोन क्यामेराहरूबाट हेर्ने तयारी सहित चितवन राष्ट्र निकुञ्ज कार्यालयबाट ड्रोन मगाइएको छ। उनका अनुसार ड्रोनले बाघ पहिचान गरेपछि हात्तीको सहायताले डाट अर्थात बेहोस गर्ने योजना छ। नारायणी किनारमा नदीमा मिसिनु अघि ढललाई प्रशोधन गर्न बनाइएको ट्याङ्क क्षेत्रको नर्कट झाडीमा बाघ रहेको अनुमान गरिएको प्रमुख कार्कीले बताएका छन्। सो क्षेत्रमा एकातर्फ मानव बस्ती छ भने अर्कातर्फ नारायणी नदी पर्दछ। कञ्चनपुरको नरभक्षी बाघलाई भने नियन्त्रणमा लिइसकिएको छ।